नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनको तयारीलाई तीव्रता दिएको जनाएको छ। एमाले केन्द्रीय प्रचार विभागले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी मङ्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा हुने महाधिवेशनको तयारीलाई तीव्रता दिएको जनाएको हो। महाधिवेशनमा पार्टीसँग भाइचारा तथा मैत्रीपूर्ण सम्बन्ध रहेका पार्टी र दक्षिण एसियाका सत्तारूढ एवं विपक्षी दलका प्रतिनिधिलाई आमन्त्रण गरेको एमाले जानकारी दिएको छ। पत्रकार सम्मेलनमा एमाले सचिव एवं प्रचार विभाग प्रमुख योगेश कुमार भट्टराईले नेपालका सबै राजनैतिक दलहरूलाई पनि महाधिवेशनमा आमन्त्रण गरिएको जानकारी दिए। तर एमालेबाट अलग भएर बनेको नेकपा एकीकृत समाजवादी पहिचान स्थापित भइ नसकेको पार्टी भएकाले त्यसलाई आमन्त्रण गरिरहनु नपर्ने उनले बताएका छन्। सचिव भट्टराईले विधान महाधिवेशनमा प्रस्तुत प्रतिवेदन र विधान संशोधन प्रस्ताव सर्वसम्मत रूपमा पारित गरेकाले पार्टीलाई महाधिवेशनले थप एकताबद्ध र सुदृढ बनाउने विश्वास व्यक्त गरे। भट्टराईले एमाले मुलुकको लोकतान्त्रिक आन्दोलन र उपलब्धिको प्रमुख हिस्सेदार रहेको उल्लेख गर्दै वर्तमान सत्ता गठबन्धनले लोकतन्त्र र संविधानको सही कार्यान्वयनका क्रममा चुनौती खडा गरेको आरोप लगाएका छन्।
प्रमुख राजनीतिक दलहरूलाई निमन्त्रणा दिने क्रममा एकीकृत समाजवादीको नाम पनि पत्रकार साथीले लिनुभएको छ। प्रमुख राजनीतिक दलहरूलाई हामीले यसमा आमन्त्रण गर्छौँ, नेपालका प्रमुख राजनीतिक दलहरू। अब प्रमुख राजनीतिक दलहरूको पहिचान स्पष्ट छ, ठेगाना स्पष्ट छ। कतिपय राजनीतिक दलहरूको पहिचान र ठेगाना स्पष्ट छैन, पत्राचार गर्ने ठाउँहरू पनि स्पष्ट छैन, पत्राचार गर्नुपर्ने पहिचानहरू पनि स्पष्ट भएको छैन। कुनै अवैध सम्बन्धहरूबाट बनेका, अवैध गर्भधारणबाट बनेका पार्टीहरू छन्। अब त्यस्ता पार्टीहरूलाई महाधिवेशनमा बोलाइरहनुपर्छ जस्तो मलाई लाग्दैन। पहिचान र ठेगाना स्पष्ट भएका प्रमुख राजनीतिक दलहरू यो महाधिवेशनमा भाग लिनेछन्। राजनीतिक शक्तिहरूको अवैध सम्बन्धहरूबाट बनेका राजनीतिक पार्टीहरूका नाममा बनेका समूहहरूप्रतिको हाम्रो धारणा त्यही हुनेछ। यहाँहरूलाई म त्यो राख्न चाहन्छु।
त्यस्तै महाधिवेशनमा नेतृत्व चयनका लागि विद्युतीय भोटिङ मेसिनको प्रयोग गरिनेछ भने गत असोजमा सम्पन्न विधान महाधिवेशनले पारित गरेका विभिन्न प्रतिवेदन र विधान संशोधनका दस्तावेज प्रकाशन गरी वितरण गरिने प्रचार विभागका उपप्रमुख सूर्य थापाले जानकारी दिएका छन्। महाधिवेशनमा स्वदेशका 22 जनसंगठनका केन्द्रीय कमिटीमा कार्यरत पार्टी सदस्यबाट कम्तीमा 2 महिला सहित 5 जनाका दरले निर्वाचित प्रतिनिधि गरी कुल 1999 प्रतिनिधि रहनेछन्। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले राजनैतिक दलहरू जनता तर्साउँदै हिँड्ने गरेको आरोप लगाए। बुधबार काठमाडौँमा नेपालको राजनैतिक सन्दर्भ घटनाक्रमहरूको सङ्गालो पुस्तक विमोचन गर्दै श्रेष्ठले राजनैतिक दलहरू जनता तर्साउँदै हिँड्ने गरेकाले प्रजातन्त्र नै कमजोर भएको आरोप लगाएका हुन्। श्रेष्ठले नेपालको प्रजातन्त्र कम्पनीको रूपमा विकसित भएको टिप्पणी गरेका छन्। न्यायपालिका लगायत जुनसुकै महत्त्वपूर्ण निर्णय पनि दलहरूको हस्तक्षेप गर्ने गरेको र त्यसमा स्वार्थ देखिएको उनले बताए। राजनैतिक दलहरूको गलत प्रवृत्तिका कारण नै प्रजातन्त्रले सही दिशाबोध गर्न नसकेको उनको भनाइ छ।
दलहरू अन्ततः फेरि सार्वभौम भनेको दल जनतै हुन्, तर सार्वभौम भनेको जनतालाई हामीले के गरेको भने जनता थर्काउने, जनता तर्साउने, जनता हप्काउने, जनता पन्छाउने र आफ्नो अहमियतलाई स्थापना गर्ने यो चेष्टा र यो संस्कारबाट वशीभूत भएर हाम्रो प्रजातन्त्रले जसरी गति लिनुपर्ने हो, जसरी दिशाबोध गर्नुपर्ने हो, जसरी सेवा र सुविधाहरू यसले चाहिँ उत्पादन गरेर जनतालाई लाभान्वित गर्नुपर्ने हो, भएको छैन। नेता ठुल्ठुला भएर जनता ठुल्ठुला भएनन्, जनताको सुख दुःखमा सम्बोधन भएन, जनता उपेक्षित हुँदै गए र नेताहरू अपेक्षित हुँदै गए।
त्यसै उनले दलको स्वामित्व ग्रहण गर्ने जनता वस्तु नभएको बताए। कार्तिक कृष्ण त्रयोदशीका दिन मनाइने काग तिहार पर्व यमराजको दूतका रूपमा कागलाई मिठा मिठा चिजबिज खाना दिएर मनाइएको छ। त्यस्तै बुधबार नै इमान्दारीपूर्वक घरको सुरक्षामा खटिने कुकुरको पूजा गरी मिठो खानेकुरा खाना दिएर कुकुर तिहार मनाइएको छ। काग तिहार पर्वदेखि नै नेपालीको दोस्रो महान चाड यमपञ्चक सुरु हुने भए पनि यस वर्ष तिथिको घटबढका कारण मंगलबारदेखि नै यमपञ्चक सुरु भएको छ। कार्तिक शुक्ल द्वितीया अर्थात् भाइटिकासम्म नेपालीले दोस्रो ठूलो पर्वका रूपमा तिहार मनाउने गर्छन्। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने गरिन्छ। त्यस्तै कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी मिठो खाना दिए यमलोकको यात्रा गर्दा यमराजको पहरेदारका रूपमा मूल ढोकामा बस्ने श्याम र सबल नाम गरेका कुकुरले सहज रूपमा बाटो छोडिदिने धार्मिक विश्वास रहिआएको छ। घरमा कुकुर पाल्नाले मुटु र मधुमेह जस्ता रोग नलाग्ने आधुनिक वैज्ञानिक मान्यता छन्। चीनले अनुदानमा दिएको 16 लाख डोज कोभिड विरुद्धको खोप नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। बुधबार मन्त्रालयमा आयोजित कार्यक्रमका बीच चिनिया राजदूत हौ यान्छीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ालाई खोप हस्तान्तरण गरेकी हुन्। खोप हस्तान्तरण कार्यक्रममा स्वास्थ्य मन्त्री खतिवड़ाले यस वर्षभित्रै सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने लक्ष्यका साथ सरकार अघि बढिरहेको बताएका छन्। उनले हालसम्म नेपाललाई चीनबाट 34 लाख डोज खोप अनुदान सहायता अन्तर्गत प्राप्त भएको र जनमुक्ति सेना मार्फत अनुदानमा नै 3 लाख डोज थप अनुदान प्राप्त हुन लागेको जानकारी दिए। त्यस्तै उनले द्विपक्षीय खरिद प्रक्रिया मार्फत 1 करोड खोप नेपाल आएको बताएका छन्। मन्त्री खतिवड़ाले आगामी दिनमा पनि चीनको निरन्तर सहयोग हुने विश्वास व्यक्त गरे।
सम्पूर्ण लक्षित जनसङ्ख्यालाई यस वर्षभित्रै कोभिड-19 विरुद्धको खोप लगाइसक्ने लक्ष्य अनुरूप नेपालले कार्य गरिरहँदा चीन सरकारबाट प्राप्त सहयोग तथा सहजीकरण अत्यन्त सहयोग सिद्ध रहेको स्मरण गर्न चाहन्छु। प्राप्त 16 लाख डोज खोपलाई समेत गणना गर्दा चीनबाट हामीलाई 34 लाख डोज खोप अनुदान सहायता अन्तर्गत प्राप्त भइसकेको छ।
त्यस्तै चिनिया राजदूत हौ यान्छीले नेपालमा कोरोना नियन्त्रण र रोकथामका लागि सदैव सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेकी छिन्। सरकारले हवाई इन्धनको मूल्य बढाएसँगै वायु सेवा कम्पनीले पनि हवाई भाडा बढाएका छन्। वायु सेवा कम्पनीले हवाई भाडामा जोड्ने इन्धनको शुल्कमा अधिकतममा 440 रुपैयाँसम्म वृद्धि गरेका छन्। अब काठमाडौँबाट धनगढी उड्ने यात्रुले उक्त शुल्क बढी तिर्नुपर्नेछ। सबैभन्दा कम काठमाडौँबाट सिमरा उड्ने यात्रुले तिर्नुपर्नेछ। यो रुटका लागि इन्धनको चार्ज 95 रुपैयाँ बढी लाग्नेछ। सरकारले इन्धनको मूल्यमा 11.6% 10 रुपैयाँ प्रति लिटर बढाएको थियो। वायु सेवा कम्पनीले समेत सोही दरमा हवाई भाडामा इन्धनको शुल्क वृद्धि गरेका हुन्। बढेको शुल्कलाई नेपाल नागरिक उड्डयन प्राधिकरणले समेत स्वीकृत गरिसकेको छ। हवाई इन्धनको मूल्य 86 रुपैयाँ प्रति लिटरबाट बढेर 96 रुपैयाँ प्रति लिटर पुगेको छ। वायु सेवा सञ्चालक संघका अनुसार काठमाडौँबाट पर्वतीय उडानमा अब साबिकको तुलनामा 345 रुपैयाँ बढी पर्नेछ। भद्रपुरमा 300, विराटनगरमा 240, जनकपुरमा 130, भरतपुरमा 105, पोखरामा 155 र भैरवामा 205 रुपैयाँ इन्धन चार्ज बढी लाग्नेछ। काठमाडौँबाट नेपालगञ्जमा 330, तुमलिङटारमा 185, सुर्खेतमा 345 र राजविराजमा 205 रुपैयाँ बढी लाग्नेछ। पोखरा भरतपुरमा 110, पोखरा भैरवामा 130, पोखरा सिमरामा 220, पोखरा नेपालगञ्जमा 235, पोखरा विराटनगरमा 355 र पोखराबाट पर्वतीय उडानमा अब 315 रुपैयाँ बढी लाग्नेछ। विराटनगरबाट पर्वतीय उडानमा 320, विराटनगरबाट तुमलिङटारमा 105 रुपैयाँ बढी लाग्नेछ। भरतपुर भैरवा रुटमा 135 रुपैयाँ इन्धन चार्ज बढेको संघले जनाएको छ। नेपालमा बुधबार थप 447 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6577 PCR परीक्षणका क्रममा 395 र 3336 एन्टिजेन परीक्षणका क्रममा 52 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 9,08,554 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाका कारण 11,434 जनाले ज्यान गुमाइसकेका छन्। त्यस्तै थप 439 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,93,271 जना निको भएका छन्। हाल नेपालमा 9,123 सक्रिय संक्रमित आइसोलेसनमा र 121 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
अफ्रिकी मुलुक इथियोपियामा सङ्कटकाल घोषणा गरिएको छ। टिग्रे क्षेत्रका विद्रोही लडाकुले राजधानी अदिस अबाबातर्फ बढ्ने चेतावनी दिएपछि देशभर सङ्कटकाल घोषणा गरिएको हो। इथियोपियाको मन्त्री परिषदले मुलुकभर सङ्कटकाल घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तत्काल लागू हुने सो घोषणापछि अधिकारीहरूले जनतालाई राजधानी सहरको रक्षाका लागि तयारी अवस्थामा रहन भनेका छन्। विद्रोही समूह टिपिएलएफले एक वर्षदेखि इथियोपियाको सङ्घीय सरकार विरुद्ध लडाईँ गर्दै आएको छ। पछिल्लो समय डेसी र कोम्बोल्चा जस्ता महत्त्वपूर्ण सहर नियन्त्रणमा लिन सफल उक्त समूहले अदिस अबाबातर्फ बढ्ने धम्की दिएपछि 6 महिनासम्म सङ्कटकाल लगाउने निर्णय गरिएको हो। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।
Prabhu Capital, adding value to vision.